नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। प्रतिनिधि सभा पुनर्स्थापनासँगै नयाँ सरकार निर्माणको चर्चा तीव्र रूपमा भइरहेका बेला प्रधानमन्त्री केपी शर्मा ओलीले अझै 2 वर्षसम्म आफू नै प्रधानमन्त्रीमा कायम रहने दावी गरेका छन्। नेकपाकै दाहाल नेपाल समूहका अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव कुमार नेपालले प्रधानमन्त्रीबाट ओलीले राजीनामा दिनुपर्ने माग गरिरहँदा ओलीले भने 2 वर्षसम्म आफ्नै सरकार रहने र राजीनामाको कसैले कल्पनै गर्न नपर्ने स्पष्ट पारेका छन्। प्रतिनिधि सभा पुनर्स्थापना भएपछि नयाँ सरकार निर्माणका लागि नेपाल कम्युनिस्ट पार्टी नेकपा अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव कुमार नेपाल समूहले नयाँ सरकार गठनका लागि गृहकार्य तीव्र बनाइरहेका बेला प्रधानमन्त्री ओलीले आगामी 2 वर्षसम्म आफ्नै नेतृत्वको सरकार रहिरहने बताएका हुन्। खोटाङको दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकामा एकजना ज्येष्ठ नागरिक लामो समयदेखि बहिष्करणमा परेको खुलेको छ। दलित समुदायका व्यक्तिले दिएको दही खाएको आरोपमा टङ्कप्रसाद आचार्य आफन्त र छिमेकीबाट बहिष्करणमा परेको राष्ट्रिय मानवाधिकार आयोगले जनाएको छ। आचार्यले 2075 असारमा जिल्ला समन्वय समिति खोटाङले आयोजना गरेको जातीय भेदभाव विरुद्धको सहभोज कार्यक्रममा दलित समुदायका व्यक्तिले दिएको दही खाएका थिए। त्यसयता उनी समाजमा बहिष्करण हुँदै आएको अनुगमनका क्रममा खुलेको आयोगले जनाएको छ। प्रतिनिधि सभा पुनर्स्थापना भएसँग नयाँ सत्ता समीकरणका विषयमा छिमेकी मुलुक भारत र चीनले चासो व्यक्त गर्न थालेका छन्। यसैबीचमा भारतीय राजदूत विजय मोहन क्वात्राले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग भेटवार्ता गरेको बुझिएको छ। भेटवार्ताका क्रममा के विषयमा कुरा भयो भने स्पष्ट नभए पनि सत्ता समीकरण र अब बन्ने सरकारका विषयमा कुराकानी भएको बुढा नीलकण्ठ स्रोतले जनाएको छ। नयाँ सत्ता समीकरणमा निर्णायक बनेको नेपाली काङ्ग्रेसप्रति छिमेकी मुलुकले चासो राख्नु अस्वाभाविक नभएको बताइन्छ। तर भारतले प्रतिनिधि सभा पुनर्स्थापना नेपालको आन्तरिक मामिला भएको भन्दै त्यसबारे कुनै सरोकार नभएको स्पष्ट पारिसकेको छ। यता चीनको इच्छा विभाजित बन्न पुगेका नेकपा एकता हुनुपर्छ भन्ने रहे पनि चिनिया राजदूत हाउ यान्सीले नेपाली राजनीतिको शक्ति केन्द्रमा मानिएको काङ्ग्रेस सभापति देउवालाई भेटेर भावी सरकारका बारेमा कुराकानी भएको बताइएको छ। जिल्लामा कोरोना भाइरस संक्रमितको संख्या शून्यतातर्फ झरेको छ। काभ्रे पलाञ्चोकको 13 मध्ये हाल 2 स्थानीय तहमा 4 संक्रमित छन्। 11 स्थानीय तह संक्रमण मुक्त भइसकेका छन्। हाल बनेपा नगरमा 1 महिला र 1 पुरुष तथा धुलीखेलमा 1 महिला र 1 पुरुष संक्रमित रहेको जिल्ला स्थित कोभिड-19 रोकथाम तथा नियन्त्रण कमान्ड पोस्टले जानकारी दिएको छ। पोस्टका अनुसार बिहिबार 6 संक्रमित रहेकोमा शुक्रबार 2 संक्रमित डिस्चार्ज भएका हुन्। जिल्लामा 3350 जनालाई कोरोना भाइरस संक्रमण भएका थिए। काभ्रेमा 14 महिला सहित 45 को कोरोना संक्रमणबाट मृत्यु भएको छ। संक्रमित मध्ये 99.89% संक्रमण मुक्त भइसकेको जनाइएको छ। आज शनिबार काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा 6 घण्टासम्म विद्युत आपूर्ति बन्द हुने भएको छ। काठमाडौँको बल्खु, खसी बजार, सीता पेट्रोल पम्प, पनिका कुमारी क्लब, भगवती मन्दिर र त्रिभुवन विश्वविद्यालयको सबै कार्यालयहरूमा आज 6 घण्टा बत्ती जाने नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार किर्तिपुर फिडर अन्तर्गत त्रिवी परिसरमा 11 केवी क्षमताको लाइन मर्मतको काम गर्नुपर्ने र अन्य क्षेत्रमा नाङ्गो तार हटाएर कभर कन्डक्टर राख्ने लगायतका काम हुने भएकाले बिहान 11 बजेदेखि बेलुकी 5 बजेसम्म बत्ती जाने भएको हो। उद्योगी व्यापारी एवं करदातालाई आर्थिक ऐन 2077 ले दिएको छुट सुविधा उपयोग गर्न आन्तरिक राजस्व कार्यालय विराटनगरले अपिल गरेको छ। यो सुविधा फागुन मसान्तसम्म लागू हुने भएकाले सेवाग्राहीले समयमै आआफ्ना कर चुक्ता गरी सुविधा उपयोग गर्न कार्यालय प्रमुख विमल सापकोटाले आग्रह गरे। यस सुविधाबाट सरकारले प्राप्त गर्ने राजस्व बढ्ने र करदाता नियमनमा बाँधिने भएकाले यसबाट सबैले सुविधा लिनुपर्ने उनको धारणा छ। कार्यालयले जारी गरेको अपिलमा कुनै पनि व्यक्तिले स्थायी लेखा नम्बर नलिई विगतमा कर लाग्ने आय आर्जन गरेको तर त्यसरी आर्जित आयमा कर नबुझाएको भए स्थायी लेखा नम्बर लिई आर्थिक वर्ष 2074-75 र 2075 र 76 को आय विवरण र कर बुझाएमा शुल्क तथा ब्याज मिनाह हुनेछ। नेपाल स्टक एक्सचेन्ज नेप्सेले आइतबारदेखिको कारोबारमा 17वटा परिसूचक गणना गर्ने भएको छ। हाल 16वटा परिसूचक गणना गर्दै आएको नेप्सेले समूहगत परिसूचकमा लगानी समूह थप गर्न लागेको हो। नेप्सेका अनुसार हाल सूचीकृत 218 कम्पनीहरूलाई 11 समूहमा विभाजन गरी समूहगत परिसूचक गणना गर्दै आएकोमा आइतबारदेखि लगानी समूह थप गरी 12 समूहगत परिसूचक गणना गरिने भएको छ।
यसअघि म्युचुअल फन्डलाई पनि समूहगत परिसूचकमै गणना गरिँदै आइएको थियो। 218वटा कम्पनी बाहेकको म्युचुअल फन्डलाई समूहगत परिसूचकमै राखे पनि सूचीकृत कम्पनीहरूको समूहगत परिसूचकमा रूपमा 11वटा समूहलाई मात्र गणना गरिने नेप्सेले जानकारी दिएको छ। नेपालको लाहुरे जीवनपछि पहिलो विद्यावारिधि PhD गरेका डाक्टर हर्षबहादुर बुढा मगर हामीबीच नभएको 10 वर्ष पुरा भएको छ। तर उनी गत बुधबार कपिलवस्तुको साहित्यिक तीर्थस्थल कपिलधाममा देखिए। डाक्टर हर्षबहादुर बुढा मगरको साहित्यिक तीर्थस्थलको उपमा पाएको कपिलधाममा पनि उनी पनि खडा भएका छन्। फौजी जीवनपछिको अवकाश प्राप्त समयलाई समाजका लागि कसरी उपयोगी बनाउन सकिन्छ भन्ने उदाहरण थिए हर्षबहादुर। मगर समुदायबाट लाहुरे बनेका उनी पहिलो विद्यावारिधि गरेर नेपाली लाहुरे र मगर जातिकै लागि गौरव हुन्। भारतीय सेनाबाट सेना निवृत्त भएपछि डाक्टर हर्षले रूपन्देहीको भैरहवालाई कर्मथलो बनाएर अगाडि बढाएका थिए। हर्षबहादुरको 2067 सालमा काठमाडौँमा निधन भएको थियो। नेपालमा रबर खेती सुरु भएको 30 वर्षपछि झापामा रबर उद्योग स्थापना भएको छ। कन्काई नगरपालिका 7मा रु 20 करोडको लगानीमा स्थापित कन्काई रबर इन्डस्ट्री सञ्चालनको अन्तिम तयारीमा छ। विक्रमसम्म 2046मा गोर्खामा गोरखकाली रबर उद्योग स्थापना भएसँगै झापाको शनिश्चरेमा पहिलोपल्ट परीक्षणको रूपमा रबरको बिरुवा रोपिएको थियो। शनिश्चरेका जयप्रसाद ढकाल र उनको परिवारले 5 हेक्टर जग्गामा पहिलोपल्ट रबर खेती गरेका थिए। हाल झापा, मोरङ र सुनसरीमा करिब 700 हेक्टरमा रबरको खेती भइरहेको छ। रबरको खेती फस्टाउँदै गएपछि स्वदेशमै उद्योग सञ्चालनको आवश्यकता महसुस गरी काठमाडौँ र झापाका लगानीकर्ताले साझेदारीमा कन्काई रबर इन्डस्ट्रिज स्थापना गरेका हुन्। नेपाल कम्युनिस्ट पार्टी दाहाल नेपाल समूहका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार बनाउने क्रममा नेपाली काङ्ग्रेस, जनता समाजवादी र आफूहरू मिल्दा भारतलाई बढी कम्फर्टेबल हुने बताएका छन्। अध्यक्ष दाहालले शुक्रबार राति प्राइम टेलिभिजनसँगको अन्तर्वार्तामा काङ्ग्रेस, जसपा र आफूहरू सम्मिलित तीन दल मिलेर नयाँ सरकार बनाउँदा भारतका लागि सबैभन्दा राम्रो हुने बताएका हुन्। नेपाली काङ्ग्रेस, हामी र जनता समाजवादी मिल्नु भनेको भारतका लागि सबैभन्दा राम्रो र कम्फर्टेबल अवस्था हो। अन्तर्वार्ताका क्रममा दाहालले भने, हामी मिल्नु भनेको भारतका लागि कम्फर्टेबल हो भने चीनका लागि पनि उत्तिकै कम्फर्टेबल हुन आउँछ। अध्यक्ष दाहालले भारतसँग नेपालको बहुआयामिक सम्बन्ध रहेकाले भारतसँगको सम्बन्ध नसुधारी नेपालमा राजनीतिक स्थायित्व नै नहुने जिकिर गरे। त्यसैले यही स्थायित्वका लागि पनि काङ्ग्रेस, जसपा र आफूहरू मिल्नुपर्ने अवस्था सिर्जना भएको उनले बताए। चिकित्सा शिक्षा आयोगले चिकित्सा शिक्षाको स्नातकोत्तर PG तहको खुलातर्फको दोस्रो म्याचिङ कार्यक्रम स्थगित गरेको छ। सर्वोच्च अदालतको 12 गतेको अन्तरिम आदेश अनुसार आयोगले 17 गतेदेखि हुने भनिएको म्याचिङ र भर्ना प्रक्रिया स्थगन गरेको हो। सर्वोच्च अदालतले PG तर्फका विद्यार्थीलाई मेरिटको सूचीबाट नहटाउन अन्तरिम आदेश जारी गरेको थियो। चिकित्सा शिक्षा आयोगले गत फागुन 4 गते र 5 गते मेरिट सूचीबाट हटाउन गरेको निर्णय कार्यान्वयन नगर्न सर्वोच्चले अन्तरिम आदेश जारी गरेको हो। आयोगले PGको एकीकृत प्रवेश परीक्षा दिएका सरकारी तर्फका 16 र खुलातर्फका 36 जना गरी 52 जनालाई दुर्गममा काम गरेको गलत विवरण पेश गरेको भन्दै मेरिट लिस्टबाट हटाएको थियो। आयोगले उनीहरूलाई मेरिटको लिस्टबाट हटाएपछि 6 जना उम्मेद्वारले आयोगको उक्त निर्णयप्रति असन्तुष्टि जनाउँदै फागुन 9 गते सर्वोच्चमा रिट निवेदन पेश गरेका थिए। आज देश तथा विदेशमा रहेका मगर सङ्घ तथा सङ्घका भातृ सङ्गठनहरूले 39औं मगर स्थापना दिवस मनाउँदैछन्। 2039 साल फागुन 15 गते स्वर्गीय हेमबहादुर पुनको अध्यक्षतामा तनहुँमा नेपाल लङ्गाली परिवार सङ्घको प्रथम अधिवेशन भएको थियो। यसैको सम्झनामा मगर सङ्घ र यससँग सम्बन्धित सङ्घ संस्थाहरूले स्थापना दिवसको रूपमा विभिन्न कार्यक्रमको आयोजना गरेका हुन्। मगर एकता, भाषा संस्कृतिको रक्षा र अधिकार प्राप्तिका लागि स्थापना भएको लङ्गाली परिवार सङ्घपछि नेपाल मगर सङ्घमा परिवर्तन भएको मगर सङ्घका संस्थापक महासचिव सुरेश आले मगरले जानकारी दिनुभयो। नेपाली काङ्ग्रेसका नेता नवीन्द्र राज जोशीको स्वास्थ्यमा सामान्य सुधार आएको नर्विक अस्पतालले जनाएको छ। भेन्टिलेटरमा उपचार र जोशीको शनिबार बिहानदेखि स्वास्थ्य अवस्थामा सुधारका सङ्केत देखिएका हुन्। अस्पतालका अनुसार नर्विक पुगेदेखि नै बेहोस रहेका उनले शनिबार बिहानदेखि दायाँ खुट्टा हात खुट्टा अलि चलाउन थालेका छन्।
चिकित्सकले बोलाउँदा उक्त हात खुट्टाका माध्यमबाट सङ्केत गर्न थालेका हुन्। अवस्था सुधारोन्मुख भए पनि उनलाई जोखिममुक्त भन्न नसकिने चिकित्सकको भनाइ छ। पूर्व मन्त्री समेत रहेका जोशीलाई बिहिबार राति मस्तिष्कघात भएको हो। शरीरको देब्रेपट्टि समस्या देखिएपछि उनलाई राति नै महाबौद्ध स्थित वीर अस्पताल लगिएको थियो। वीर अस्पतालमा लगिँदै गर्दा उनी बोल्न सक्ने अवस्थामै थिए। वीर अस्पतालमा सिटी स्क्यान गर्दा मस्तिष्कमा रगत जमेको पाइएको न्युरोसर्जन डाक्टर राजीव झाले बताएका थिए। माइटिभी समाचारमा अब पालो अन्तर्राष्ट्रिय खबरको। हाइटीको राजधानी पोर्ट ओ प्रिन्ट स्थित एक कारागारबाट 400 भन्दा बढी कैदीबन्दी भागेका छन्। क्रोइक्स डेस बुकिङ कारागारबाट भाग्नेहरूमा हिंसात्मक झपटमा पक्राउ परेकाहरूमा पनि रहेको अधिकारीहरूले जनाएका छन्। घटनामा केही सर्वसाधारण प्रहरी अधिकारी सहित 25 जनाको मृत्यु भएको छ। भाग्नेहरूमध्ये एकजना शक्तिशाली ग्याङका नेता आर्नेल जोसेफ भने सुरक्षा कारबाहीमा मारिएका छन्। कारागारमा गोलीको आवाज सुनिएपछि कैदीबन्दीहरू भाग्न थालेको बताइएको छ। 872 जनाको क्षमता रहेको कारागारमा 1500 भन्दा बढी कैदीबन्दी थिए। घटनाको कारणबारे खुल्न भने सकेको छैन। गृहयुद्धले थिलो थिलो बनेको गरिब क्यारिबियन मुलुक हाइटीमा यसअघि पनि कैदीबन्दीहरू भागेका घटना सार्वजनिक भएका थिए। अब खेल खबर। फुटबलका युवा स्टार नेमार चोटमुक्त हुँदै प्रशिक्षणमा फर्किएका छन्। पेरिस सेन्ट जर्मनका स्ट्राइकर ब्राजिलियन नेमार टिमको प्रशिक्षणमा हुन्। च्याम्पियन्स लिग अन्तर्गत बार्सिलोना विरुद्धको दोस्रो लिगको तयारीमा रहेको टिमको प्रशिक्षणमा नेमार पनि सहभागी भएका हुन्। यससँगै तिघ्राको चोटका कारण पहिलो लेग गुमाएका नेमार दोस्रो लेग खेल्ने सम्भावना बढेको छ। नेमार प्रशिक्षणमा फर्किएसँगै पिएसजीका प्रशिक्षक माउरिसियो पोचेटिनोले उनले बार्सा विरुद्धको दोस्रो लेग खेल्ने सम्भावना रहेको बताएका छन्। यसअघि नेमारले दोस्रो लेगको खेल पनि गुमाउने बताइएको थियो। हस् त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटका साथ म नबिना तामाङ पनि बिदा हुन्छु। संचार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।